एकदम मिठो। यो चाहिँ फुपाजु घर हो होइन। अब खसी बाख्रा काट्ने आज होइन, दशैं आयो नि त। Hello guys, welcome to my vlog. आज चाहिँ यहाँ खसी काट्ने काम भइरहेछ होइन, दशैं आयो खसी बाख्रा काट्नु पऱ्यो भनेर। यो चाहिँ फुपाजु घरतिर आएको म, यता खसी काट्ने काम भइरहेछ। त्यही भएर मैले सोचेँ यसो भ्लग बनाइदिउँ त, एउटा सम्झना हुन्छ, याद रहन्छ होइन। मान्छे मरेर गए पनि भिडियो त रहिरहन्छ भनेर यसो सम्झेर एउटा भिडियो बनाऊँ त भनेर सोच पलाएर बनाएको। खासै राम्रो छैन होला, तैपनि सबैजनाले लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। यो चाहिँ बाँसगढी नगरपालिका 2 बनमरुवामा पर्छ होइन, बर्दियामा पर्छ। एकदम रमाइलो छ आज, जे होस्। दशैं आयो होइन, रमाइलो गर्नु पऱ्यो। हजुरलाई पनि दशैंको धेरै धेरै शुभकामना, साथै तिहारको पनि शुभकामना। सोचेको सबै पुगोस्, जे छ त्यसमै खुसी भएर रमाइलोसँग मनाउनु होला भन्न चाहन्छु। हामी चाहिँ अब भिडियोमा भ्लग स्टार्ट गर्छौँ। ल let's go vlog start, 1 2 3 now. त्यो घरमा जाँदैछौँ चाहिँ। Follow me. ल जा च्याट्टै ल ल। खुर्किने खुर्किने। स्वर्गमा बास होस्।
बिहान थाहा पाएन मम्मीले गइएछन् भन्थ्यो।
ल अहिले।
अनि फुल्लिएपछि त सासभित्र गएर।
खसी बाख्रा काट्दाखेरि सबैभन्दा गाह्रो काम भनेको यसो भुरा पखाल्ने हुन्छ नि त होइन। तर हाम्रो फुपा चाहिँ त्यस्तो हुनुहुन्न, एकदम मेहनतका साथ काम गर्नुहुन्छ। हाम्रो फुपा चाहिँ एकदम असल हुनुहुन्छ है, एकदम दामी हुन्छ, रमाइलो भइरहेको छ। होस्।
बिहान भने भान्डे बनाउनु।
बाख्राको दिमाग खाइ दिमाग बस्छ।
मासु हड्डी बनाएर जानु। धेरै सुनै नबनाउनु होला।
साह्रै मिठो छ, एकदम मिठो। Hello, thank you so much पुरा भिडियो हेर्दै मगमा होइन। फेरि पनि नयाँ ब्लगमा भेट्दै गरौँला। हजुरलाई दसैँ र तिहारको धेरै धेरै शुभकामना। भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है। Bye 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 bye, happy Dashain.